हेलो एन्ड नमस्ते, युट्युब च्यानल नेपाली मित्रमा स्वागत छ। नयाँ नयाँ मोबाइल सम्बन्धी ट्रिप जानकारी र मोबाइल सम्बन्धी ट्रिक्सको लागि केही नयाँ कुरा सिक्नका लागि आउनुहोस्। यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र बेल आइकन थिचेर नयाँ नयाँ भिडियोको लागि नोटिफिकेसन पाउनुहोला। हेलो, स्वागत छ। आजको विषयवस्तुतिर जाउँ। तपाईँ एउटा स्मार्टफोन युजर हुनुहुन्छ भने एमएक्स प्लेयरको बारेमा पक्कै पनि जानकारी छ र छैन भने डिस्क्रिप्सन लिङ्कमा गएर एमएक्स प्लेयर डाउनलोड गरेर चलाउनुहोला। समय खेर नगरी भिडियो सुरु गरौँ। एमएक्स प्लेयरमा केही यस्ता ट्रिक्सहरू, टिप्सहरू आज म तपाईँलाई भिडियोमा भन्नेछु। भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला, रमाइलो हुने। तपाईँले डाउनलोड गरेर राखेको फाइलहरू इनकेस बच्चाद्वारा, कसैद्वारा, साथीद्वारा डिलिट हुने डर छ भने तपाईँले तपाईँको भिडियोलाई यसरी सेभ गरेर राख्न सक्नुहुनेछ। जाउँ थ्री डटमा, थ्री डटमा गएपछि सेटिङमा जाउँ, सेटिङमा गएपछि जेनरलमा जाउँ, जेनरलमा गएपछि यहाँ देख्नुहुनेछ एउटा setting allow editing, allow editing, allow एडिटिङलाई of गरिदिनु होला। अफ गरिदिएपछि जाउँ ब्याक र भिडियोलाई डिलिट गर्न ट्राई गरौँ। हेर्नुहोस्, यहाँ दुईवटा अप्सन मात्रै देखिनेछ, डिलिटको अप्सन छैन। अर्को भिडियोलाई ट्राई गरौँ, यसमा पनि डिलिटको अप्सन छैन। यति भएपछि तपाईँको भिडियोहरू कसैले डिलिट गर्न सक्दैनन्। जस्तै बच्चाहरूलाई दिनुभयो मोबाइल, बच्चाहरूले मोबाइल चलाउँदाखेरि केही कथम डिलिट गरिदियो, कुनै तपाईँको इम्पोर्टेन्ट फाइलहरू छ, इम्पोर्टेन्ट भिडियोहरू छ, त्यसलाई यसरी। ट्रिक्स नम्बर 2, तपाईँ एउटा डब मुभीको फ्यान हुनुहुन्छ भने यो सेटिङ अत्यन्त जरुरी छ। Hindi to English, English to Hindi, Thai to Hindi यस्ता मुभीहरू हेर्नुहुन्छ भने तपाईँलाई यो सेटिङ अत्यन्त जानकारी हुनेछ। ल जाउँ भिडियोमा, भिडियो चालु गरौँ। एउटा मसँग थाइल्यान्ड भिडियो छ, मुभी छ, त्यसलाई चालु गरौँ। यो थाइल्यान्ड भाषामा छ, यसलाई स्टप गरौँ र थ्री डटमा जाउँ। थ्री डटमा गएपछि अडियोमा जाउँ, अडियोमा गएपछि अडियो ट्र्याकमा जाउँ र अडियो ट्र्याकमा अप्सन देख्नुहुनेछ।
भिडियो ब्याक हुनेछ।
पहिलो हिन्दीमा, हिन्दी सेलेक्ट गर्नुहोस्। हिन्दी सेलेक्ट गरेपछि प्ले गरिदिनुहोस्।
तुम्हें पता है मेरी किस्मत अच्छी है।
ल देख्नुभयो, सुन्नुभयो, थाइल्यान्ड टु हिन्दीमा आयो भिडियो। यसै गरी चाइल्ड लक विथ एफेक्टको सेटिङको लागि थ्री डटमा जानुहोस्, सेटिङमा जानुहोस्, सेटिङमा गएपछि प्लेयरमा जानुहोस्, प्लेयरमा गएपछि एउटा सेटिङ छ यहाँ तल कन्ट्रोल्स, कन्ट्रोल्समा जानुहोस्। कन्ट्रोलमा गएपछि एउटा सेटिङ छ यहाँ लक, लकमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि तेस्रो नम्बरको अप्सन छ किड्स लक टच एफेक्ट, त्यसलाई ओके गरिदिनुहोस्। ओके गरेपछि तल सेटिङमा गएर ओके गरिदिनु होला। त भिडियोमा जाउँ।
हेलो एन्ड नमस्ते।
ल भिडियोमा जाउँ। भिडियोमा गएपछि लक गरिदिनुहोस्। लक गरेपछि देख्न सक्नुहुनेछ। ओके, एफेक्सन। ल याद गर्नुहोला, यसलाई ओपन गर्नको लागि अलिकति केयरफुल गर्नुहोला। यहाँ चारवटा कर्नर छ, चारवटा कर्नरमा छुनुपर्ने हुन्छ। 1 2 3 4 खुल्यो। जाउँ 5 नम्बर ट्रिक्समा, double tap open, double tap stop भिडियोको लागि। त्यसको लागि थ्री डटमा जाउँ, सेटिङमा जाउँ, सेटिङमा गएपछि प्लेयरमा जाउँ, प्लेयरमा गएपछि कन्ट्रोल्समा जाउँ, कन्ट्रोल्समा गएपछि यहाँ डिस्प्लेमा देख्न सक्नुहुन्छ डबल ट्याप प्ले पज, पे र पज हुन्छ। डबल ट्याप भन्नाले डबल टच, स्क्रिनमा डबल ट्याप गर्नु हो, दुईचोटि स्क्रिनमा छुनुभयो भने प्ले हुन्छ, दुईचोटि स्क्रिनमा टच गर्नुभयो भने पज हुन्छ। त्यसको लागि टिक गरिदिनु अप्सनलाई, त्यसपछि तल आएर ओके गरिदिनुहोस्। ब्याकमा जाउँ र भिडियोमा जाउँ र भिडियो हेर्न सक्नुहुन्छ। मैले डबल ट्याप गरेँ, डबल ट्यापमा स्टप भयो, फेरि डबल ट्याप गरेँ, भिडियो चालु भयो, फेरि डबल ट्याप गरौँ, भिडियो स्टप भयो, फेरि डबल ट्याप गरौँ, भिडियो चालु भयो। हेलो एन्ड नमस्ते, युट्युब च्यानल नेपाली मित्रमा स्वागत छ। नयाँ नयाँ मोबाइल सम्बन्धी ट्रिप जानकारी र मोबाइल सम्बन्धी ट्रिक्सको लागि केही नयाँ कुरा सिक्नका लागि आउनुहोस्। यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र बेल आइकन थिचेर नयाँ नयाँ भिडियोको लागि नोटिफिकेसन।